आज देशमा एउटा यस्तो संस्कृति निर्माण गरिराखेको छ, दाजु बहिनीसँग एउटै ओछ्यानमा बसेर गफ गर्न सक्दैन, हजुरबाबु नातिनीसँग आउन सक्दैन। किन यो संस्कृति रोपियो जसले भन्छ मेरो बाबु बलात्कारी हो? यदि यो संस्कृति हो भने म तपाईहरूका अगाडि भन्छु, अब म पढाउन सक्दैन। तपाईहरू भन्नुहुन्छ मैले कुनै दिन तपाईलाई चिया खान कफी खान जाउँ भनेर भनेको छु? If there anyone, I will hang right now here. Anybody? कोही छ तपाईलाई मैले कफी खान जाउँ भने, तपाई मेरो अफिसमा एक्लै आउनुहोस् भनेर भने, मैले तपाईहरूलाई नपढाउने ठेगान गरेँ। म अब तपाईहरूसँग क्लासमा नआउने ठेगान गरेँ, किनभने म यस्ता अनेकौं आरोपहरू बोक्न सक्दिनँ। म एलएलबी को क्लासमा अब म उपस्थित भएर पढाउने मोरल मसँग छैन, त्यो पढाउने अख्तियार पनि मलाई छैन, किनभने म माथिको टोटल आरोप के छ, मैले हरेक बोलेको कुरामा सेक्सुअलाइज गरिएको छ। मैले त अलि ज्यादा मोटी भइस्, अलिकति एक्सर्साइज गर, त्यो पनि यौन दुर्व्यवहार भनिएको छ। त चाउचाउ नखा, त्यो पनि त्यही भनिएको छ। भनेपछि मसँग जब त्यो भाषै छैन, म तपाईँलाई कसरी पढाउन सक्छु? मलाई हातकडी लगाएर लैजाऊ, मलाई आपत्ति छैन।
खास मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ मामु हुनुहुन्न, अनि मेरो बाबा चाहिँ ठेलागाडाको काम गर्नुहुन्छ होइन। अनि म यहाँ पढ्न आएको चाहिँ खास लयर बन्नलाई हो। यो सब सुन्दाखेरि चाहिँ लाइक सर मात्र होइन कि मेरो सपना नै पनि चकनाचुर हुँदैछ जस्तो मलाई फिल भइरहेछ।
म मेरो व्यक्तिगत कुरा गर्न म 2 वर्ष म फेल भएर आज तेस्रो वर्षमा म क्याम्पसमा पढ्न किन आएँ भन्दा म युवराज सङ्ग्रौलाले गर्दा पढ्न आएँ। उहाँको मुख हेरेर पढ्न आएँ। मेरा लागि अरू पनि अप्सन थियो होला, तर म आफ्नो जिन्दगीको 2 वर्ष बर्बाद गरेर तेस्रो वर्षमा पढ्न आएको छु म यो क्याम्पसमा। यदि सर तपाईँ रहनु भएन भने हामी पनि यो कलेजमा बस्न सक्दैनौँ। तपाईँ बिना तपाईँको गार्जियनसिपमा हामी यो कलेजमा बस्न सक्दैनौँ, किनभने हामीलाई राम्रोसँग थाहा छ युवराज सङ्ग्रौलाको बिना हाम्रो केही अस्तित्व छैन।
म तपाईहरूका सबै पूर्वज र अगाडिका विद्यार्थीहरूसँग तपाईहरू मार्फत क्षमा गर्छौँ कि हामीले यो गर्ने कुरा गलत रहेछ, अब उपरान्त गर्दैनौँ, अब उपरान्त गर्दैनौँ। किनभने हामीले लायक मान्छे, काबिल मान्छे बनाउने कुरो गलत रहेछ, अब यो गर्नु आवश्यक छैन। म साथीहरूलाई भन्छु, तपाईहरू आउनुहोस्, तपाईहरूसँग भए जति क्षमताको सबै कुरा पढाउनुहोस्, नोट दिनुहोस्, सबै थोक गर्नुहोस्, तर यहाँ पढ्नेहरू मेरा छोराछोरी हुन् भन्ने दिमागबाट निकाल्नुहोस्। आज म किन फसेको छु? मैले यी मान्छे मेरा छोराछोरी हुन् भनेको कारणले आज म माथि दोषारोपण छ। दोषारोपण के छ? भेट्ने बित्तिकै बोयफ्रेन्ड नबना भन्छ, भेट्ने बित्तिकै तैँले यो लुगा किन लगाइस् भन्छ, भेट्ने बित्तिकै लिपस्टिक किन लगाइस् भन्छ। मैले तिम्रो लिपस्टिकको विरोध गरे होइन, मैले अहिले कन्सन्ट्रेट गर्ने बेला हो। 5 वर्षमा आफूलाई यति काबिल बनाऊ कि तिमीले भविष्यमा प्राप्त गर्ने जुन पार्टनर हो त्यो पनि काबिल हुन्छ। मैले भन्न खोजे यही हो। त्यो मैले भन्ने आँट किन गरेँ कि मैले ठाने कि तपाईँहरू मेरा छोराछोरी हो, यहाँ उभिएको मान्छे छोरो हो, त्यसकारण मैले अप्काएँ। त्यसकारण साथीहरूले पनि भन्नुभयो तपाईँ छोरी हो, मैले छोरी ठाने। तपाईँहरू भन्नुहुन्छ मैले कुनै दिन तपाईँलाई चिया खान कफी खान जाउँ भनेर भनेको छु? If there anyone, I will hang right now here. Anybody? कोही छ तपाईँलाई मैले कफी खान जाउँ भने, तपाईँ मेरो अफिसमा एक्लै आउनुहोस् भनेर भने, म मात्रै त्यो टिचर हुँ जसले ढोका खुल्ला गरेर मात्रै केटीसँग कुरा गर्छ। मैले हिजो पनि गरिनँ, मैले हिजो पनि गरिनँ, आज पनि गरिनँ। र म त्यो फादर हुँ र त्यो टिचर हुँ जसले आफ्नै छोरी इन्डिसिप्लिनर एक्टमा 6 दिनका लागि रेस्ट्रिक्ट गरिरहेको छ। साथीहरूले रिजेक्ट गर्दा गर्दै, यो नगरौँ भन्दा भन्दै मैले युगिच्छालाई 6 दिन रेस्ट्रिक्ट गरेका थिएँ फर उसको अलिकति एरोगेन्ट क्वेसन। तर आज जे हामी भोगिराखेका छौँ, जे आरोप हामी लागिरहेछौँ, प्रकाश केसी जस्तो मान्छेलाई चुतिया भनिएको छ, अनिल श्रेष्ठलाई चुतिया भनिएको छ, मलाई त के के भनिएको छ भनिएको छ, हङकङ सरलाई के के भनिएको छ, महिला टिचरहरूसम्म बाँकी रहेका छैनन्। Who is doing this? तपाईँ अहिले पनि आउँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। म तपाईँलाई भन्छु, हाम्रो पीडा तपाईँले महसुस गर्नु आवश्यक छैन, तर यस्तो परिस्थिति पनि बन्नबाट तपाईँहरूले सतर्क हुनुपर्छ ताकि पढाउनेले पढाउन नसक्ने अवस्था आओस्। शिक्षकहरूको मोरल डाउन छ, शिक्षकहरू क्लासमा आउन डराइराखेका छन्, शिक्षकहरूलाई कति बेला प्रहार हुन्छ भन्ने कुराको एउटा आतङ्क छ। अनि उहाँहरूमा एउटा बिहान उठेर आउँदाखेरि, कलेज आउँदाखेरि आज म यो हौसलाका साथ पढाउँछु भन्ने कुरा उहाँहरूको दिमागमा उठ्दैन। एउटा त्रास तरङ्गित भइराखेको हुन्छ। जति बेला पनि त्रास, जति बेला पनि त्रास छ, आज के हुने हो, मलाई के हुने हो भन्ने एउटा त्रास छ। त्यो त्रासको वातावरणमा आज पढाउनु पर्ने स्थिति छ र हामी त्यो सजाय भोगिराखेका छौँ जुन सजाय हामीमाथि थोपरिएको छ, तर कोही पनि व्यक्ति छैन जसले मलाई यो भनेर अगाडि आउँछ। खुल्ला कानुन व्यवसायी बनिसकेका साथीहरू खुल्ला गुगलमा तपाईहरूमाथि कसलाई के के भएको छ भनेर सोध्ने काम भइराखेको छ। एनोनिमस जसले जे बोलिदिए पनि हुन्छ। यदि उल्लङ्घन गरेको छ भने कानुनी उपचारको बाटो छ। हामी यो बारेमा धेरै कुरा भन्न जाँदैनौँ, हामीले तपाईहरूको सपोर्ट खोजिराखेको यहाँ होइन। मैले आजसम्म नेतृत्व गर्दाखेरि मेरा साथीहरूको जुन एउटा मोरल डाउन भएको छ, मैले त्यति बोल्नुपर्छ र हामीमाथि त्यो मान्छेले बढी प्रहार गरिराखेको छ जो यहाँ इन्टर्न भयो, जसका लागि हामीले अनेक किसिमका सुविधा उपलब्ध गरायौँ र अहिले बाहिर दोष छ। स्कलरसिप युवराज संग्रौला र त्यहाँका टिचरहरूका आफन्तले मात्रै पाउँछन्। पूर्वाञ्चल विश्वविद्यालयले स्कलरसिप दिन्छ, कम्तीमा यति त थाहा पाउनुपर्छ होला नि उहाँहरूले। त्यसका बावजुद हामीले माधव सरका नाममा, बलराम काफ्लेका नाममा, ध्रुव सिंह थापाका नाममा 10-12वटा स्कलरसिप दिएर अरू 8-10 जना विद्यार्थीहरूलाई हामीले तलब पाउने पैसाबाट घटाएर पनि हामीले त्यहाँ स्कलरसिप दिइरहेछौँ। 78 लाखको रिसर्च ग्रान्ट हामीले दिएका छौँ। एथनोग्राफी यस्तो महत्त्वपूर्ण रिसर्च हामीले सुरु गऱ्यौँ। हामी कलेजको पैसाबाट हेगसम्म मान्छेलाई उडाएर लगेर मुटकोटमा पार्टिसिपेट गराइरहेका छौँ। सेक्सुअल हेरेसमेन्टका कुराहरू कमिटीमा आएका छन्, कमिटीले तत्काल कारवाही गरेका छ, हरेक चिज हामीले गरेका छ। तर बाहिर के भनिन्छ? स्कलरसिप दिइँदैन, बन्धक बनाएको छ, बोल्न पाउँदैन। बोल्न नपाएको भए कसरी बोल्यो त? बोल्न नदिएको भए दुर्भाग्य तपाईँहरूमध्ये पनि कोही कोही होला। आज के हुँदैछ, यहाँबाट मेसेज जान्छ, मलाई बिगारिरहनु भएको छैन my dear, you destroying yourself, you destroying yourself, you will not destroy me. हाम्रो उखान छ, नखाएको विष लाग्दैन। हो, पीडा होला, मेरो परिवार तनावमा होला, मैले अस्पतालबाट फर्काएर ल्याएकी छोरी जसलाई बिहान बेलुका स्टेरोइड खुवाएर राख्नुपर्छ उसलाई तनाव भएको होला, मेरा परिवारहरूलाई, मेरा नातेदारहरूलाई तनाव भएको होला। त्यो खप्ने हो, आगामा जल्ने हो। त्यो आगामा जल्दा मर्यौँ भने हामीलाई केही पनि उपाय छैन, हामी सिद्ध्यौँ। तर त्यो आगोबाट बाहिर निक्लिन सक्यौँ भने हामी फेरि बाँच्छौँ। यति हिम्मत छ। अनि तपाईँहरूका गार्जेन आउनुहुन्छ, भन्नुहुन्छ मैले जिम्मा लगाएँ, तपाईँ नै बाबु हो। म ठट्टा गरेर भन्छु, गल्ती गर्यो भने भाटाले हान्नु, उहाँहरू भन्नुहुन्छ भाटाले हान्नु।
किन उहाँहरूले जिम्मा लगाउन आउनुभयो? मैले तपाईहरूलाई साग खा भने, के भने? अहिले लभ गर्ने बेला होइन, लभ नगर पछि गर भने मैले के गल्ती गरेँ? तिमीसँग नजिक आएँ, फोटो खिचेँ, मैले के गल्ती गरेँ? तिम्रा कन्सर्नका कुराहरू, बिमारीका कुराहरू गर्यौ, मैले के गल्ती गरेँ? बाबुआमालाई भएको अप्ठ्यारोको कुरा तिमीहरूले गर्यौ, म चिन्तित भएँ र मैले पटक पटक भने निक्लिनु पर्दैन यो कलेजबाट। यदि बुवा आमालाई समस्या छ भने कलेजले पनि हेर्छ। मैले यो भने। मैले मधेसबाट आएका दबित मधेसका दलितहरू मधेसी भनेर हेपिएका विद्यार्थीहरूलाई पटक पटक भने अगाडि आएर बस, तिमी मधेसी पहाडे होइन, तिमी नेपाली हौ, त्यो मौका दिनुपर्छ। मैले इन्ट्रान्समा भने मधेस ठगिएको अनुभूति छ, हामीले मधेसमा पनि काठमाडौँका जस्ता लयरहरू उत्पादन गर्नुपर्छ। मैले मधेसीहरूलाई जोड दिएँ। हामीले कञ्चनपुरबाट बाराबाट खान लाउन नसक्ने, जमिन नभएका, कमाई नभएका केटीहरूलाई ल्याएर ओछ्यान, खाट, खानेकुरा दियौँ र बस्यौँ। आज ती न्यायाधीश छन्, उनीहरू मलाई बाबा भन्छन् र मैले हिजो अस्ति मात्रै भने अब बाबा भन्न बन्द गर, कुनै दिन तिमीहरूसँग पनि जोड्दिन मलाई बेर छैन। कस्तो संस्कृति र सिद्धान्त आयो जसले आज देशमा एउटा यस्तो संस्कृति निर्माण गरिराखेको छ, दाजु बहिनीसँग एउटै ओछ्यानमा बसेर गफ गर्न सक्दैन, हजुरबाबु नातिनीसँग आउन सक्दैन। किन यो संस्कृति रोपियो जसले भन्छ मेरो बाबु बलात्कारी हो? यदि यो संस्कृति हो भने म तपाईहरूका अगाडि भन्छु, अब म पढाउन सक्दैन। मैले पढाउने तपाईलाई घोटेर सर्वोच्चको वकिल, तपाईलाई एउटा गतिलो कानुन व्यवसायी र अन्तर्राष्ट्रिय जगतमा जान सक्ने हो, बनाउने हो। तर तपाईले लगाएको कुरो, तपाईले गरेको कुरो, तपाईले हरेक गरेको कुरो, अनि तपाई म आउँदा कलेजमा राक्षस देख्नुहुन्छ, उहाँहरूलाई राक्षस देख्नुहुन्छ, पुरुषलाई त होइन महिलालाई समेत राक्षस देख्नुहुन्छ तपाईका स्वतन्त्रताका लागि। अनि तपाईको स्वतन्त्रता राखेर हामीले नोम चोम्स्कीको कुरो कसरी पढाउनु? तपाईको स्वतन्त्रता राखेर निजीको फिलोसफी कसरी पढाउनु? तपाईको स्वतन्त्रता कायम राखेर लाउजुको फिलोसफी कसरी पढाउनु? तपाईको स्वतन्त्रता कायम राखेर जोन रावलको थ्योरी कसरी पढाउनु? म मान्छेमा विश्वास गर्छु, म कुनै जातिमा पनि विश्वास गर्दिनँ। बायोलोजिकल्ली म त्यो मान्छे हुँ जसले कानुन व्यवसायी महिला भन्नुपर्छ, महिला कानुन व्यवसायी हुँदैन भन्छु। डाक्टर महिला हुन्छ, महिला डाक्टर हुँदैन भन्छु। सैनिक महिला हुन्छ, महिला सैनिक हुँदैन भन्छु। किनभने म मेरो दिमागमा न कसैलाई कुनै जातको देख्छु, न कुनै कसैलाई लिङ्ग देख्छु, म कसैलाई डिस्क्रिमिनेट गर्दिनँ, म मान्छे देख्छु। मैले मेरो बाउलाई पनि मान्छे देखेँ, मैले मेरो आमालाई पनि मान्छे देखेँ, मेरो नातिनीलाई पनि म मान्छे देख्छु। उसको टोयलेट फरक होला, त्यो टोयलेटले उसको मान्छेको चरित्र फरक पार्दैन, म त्यो भन्छु। त्यसकारण महत्त्व देखाएर जुन अपराध गर्यौँ भन्ने हामीलाई दोष लागेको छ र तपाईँहरूलाई पनि त्यस्तो लागेको हुनसक्छ। म तपाईँहरूसँग भन्छु, हामी त्यो अपराधबाट मुक्त हुन चाहन्छौँ र त्यो अपराध भनेको तपाईँहरूलाई देखाउने अपनत्वबाट हामी मुक्त हुन चाहन्छौँ। मैले पछाडि पारिएकालाई माया गरेँ, मैले उनीहरूले भोगेको पीडा देखेको छु। भात खान नपाएर आधा बाउलो सर्ट एउटा भाइले, आधा बाउलो सर्ट एउटाले लगाएर कलेज गएको मैले देखाएको छु र मलाई पीडा हुन्छ र मैले खोजी खोजी ती विद्यार्थीहरू ल्याएको छु र ती विद्यार्थीहरू यहाँ पढेका छन्। आज ती कैयौँ विद्यार्थीहरू सहसचिव छन्, कैयौँ विद्यार्थीहरू उपसचिव छन् र उनीहरूले वकालत गरेका छन्। म त्यो अपराधलाई पनि अपराध हो भन्यो भने म त्यसबाट पनि बाहिर जान चाहन्छु। घाँटीमा पीडा भएर पढाउँदा पढाउँदै लड्दा मेरा नजिकैका नातेदारै विद्यार्थीहरूले मेरो निधार थिच्दा मसाज गराएको भन्ने आरोप लाग्यो। यदि त्यो मसाज अपराध हो भने त थमेलका मसाज केन्द्र रोक न पहिला, त्यो अपराध होइन। संसदमा वेश्यावृत्तिलाई लाइसेन्स दिउँ भन्दा अपराध होइन। मलाई पीडा भएका बेला फेरि अर्को क्लासमा जानुभन्दा अगाडि केही विद्यार्थीले मेरो निधारमा थिचिदिँदाखेरि त्यो अपराध हुन्छ भने अब तपाईहरूको अगाडि नेपाली समाजको मूल्य र मान्यता के हो? मैले चिनेको कुरो के हो भने आफ्नो श्रीमती बाहेक बाँकी सबै चेलीबेटी र दिदीबहिनी हुन्छन्। वेस्टर्न सिभिलाइजेसन के हो? आफ्नी आमा बाहेक सबै गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुन्छन्। This is the difference. जसलाई बिहे गरिन्छ ऊ श्रीमती हो, बाँकी हाम्रो समाजमा अरू सबै छोरी हुन्, बहिनी हुन्। हामी त्यो संस्कारका मान्छे हौँ। मैले गरे अपराध होइन यो। मेरो सभ्यताले मेरो दिमागमा हालिदिएको संस्कृतिले तपाईँलाई भात खाँदा साग खाऊ, तिमी कति किलो? 43 किलो। कति वर्ष? 18 वर्ष। नो, यो तलब हो। भोलि तिमीले न त तिम्रो दिमाग स्वस्थ हुन्छ, न त तिमीले देशका लागि राम्रो नागरिक जन्माउन सक्छौ। त्यसकारण तिमी भात खाऊ, तिमी साग खाऊ, तिमी 12 बजीसम्म बसेर पनि लोड बियरिङ क्यापासिटी डेभलप गर र यस्तो बहस गर भोलि कि मान्छे लडोस्, न्यायाधीश चकित परोस्, त्यो तर्क विकास गर। मैले तपाईँलाई भने यही हो, म आजबाट यो कुरो गर्दिनँ तपाईँहरूसँग समक्ष, यसलाई पनि मैले चाहिँ फिर्ता लिनुपर्ने हुन्छ। तर मैले के पाएँ यो 37 वर्ष पढाएर? के पनि पाइनँ। तपाईँ जानुहोस्, म पर्मिसन दिन्छु, नबिल ब्याङ्कमा मेरो खातामा कति पैसा छ हेर्नुहोस्, त्यो बाहेक मेरो नेपालमा कुनै पनि खाता छैन। यो 3 महिनाको तलब जम्मा हुँदा मेरो 5 लाख 6 लाख रुपियाँ छ। मैले ब्याङ्कबाट लोन लिएर आएर बनाएको घर अझै म लोन तिर्दैछु। बिहान पनि कलेजमा, बेलुका पनि कलेजमा, आमा मर्दा पनि क्लासमा, बाबु मर्दा पनि क्लासमा, बिरामी भएर श्रीमतीलाई हस्पिटल लाँदा म क्लासमा, मेरो छिमेकीले लिएर जानुपर्ने स्थिति। मलाई आज यति धेरै ग्लानी भएको छ, सायद मैले मेरो बिरामी श्रीमतीलाई सँगसँगै अस्पतालमा गएको भए उसलाई मेरो श्रीमानले मलाई हेर्छ भन्ने एउटा भावना, एउटा कन्फिडेन्स जाग्थ्यो होला। अस्पतालमा राखिएकी छोरीलाई म आफै डाक्टरलाई भेटेर जचाएको भए त्यो पनि लाग्थ्यो होला। तर आज दुर्भाग्य, मेरो परिवारले मलाई मूर्ख भन्छ, किन मैले यहाँ बिताएँ जीवन। यसले मलाई आज समाजका नचाहिने सबै किसिमका आरोप लगाएर यो कलेजलाई डिस्ट्रोय गर्न खोजिरहेछ। यो कलेजमा नपढ्ने मान्छे अलुमनाई भएर हिँडिरहेछ। म खप्न बाध्य छु, उहाँहरू खप्न बाध्य हुनुहुन्छ। त्यसकारण मैले पढाउने व्यस्ततामा परिवारको माया गुमाएँ, मैले पढाउने व्यस्ततामा आमाको माया पनि गुमाएँ, मैले पढाउने व्यस्ततामा मैले बाबुको माया पनि गुमाएँ र पढाउने व्यस्ततामा मैले छोरीको बाबु पनि बन्न सकिनँ र मेरा सबै सामाजिक सम्बन्धहरू मैले कुनै मेरा नातेदारमा आजसम्म व्रत नगर्दा के गर्दा म गएको छैन र मैले मेरो सामाजिक नाता पनि गुमाएँ। फगत म एउटा मेरा साथीहरू सँगसँगै बसेर यो संस्था बनाउने मान्छे हुँ। हामीलाई राज्यले तलब दिएन, अन्त प्राध्यापक भए, राज्यले पैसा दियो, राज्यको तलब खाए, उनीहरू रिटायर भए, उनीहरूले पढाउने कलेज राज्यले बनाइदिएको थियो, तर हामीले राज्यलाई एउटा मुनाफा रहित एउटा संस्था दियौँ। त्यसकारण मैले मार खाने, त्यो मार खान पनि मलाई आपत्ति छैन। त्यसकारण मैले मेरा लागि यो एउटा पवित्र मन्दिर थियो। तपाईहरूका लागि केएसएल के हो मलाई थाहा छैन।
मेरा लागि केएसएल राज्यप्रति मैले गरेको एउटा योगदान थियो, तपाईहरूका लागि के हो थाहा छैन। आज आएर हामीलाई एउटा गजब अनुभूति के भने, तपाईँ फिस तिरेर पढ्न आउनु भएको रहेछ, हामीले फिस तिरे बापत पढाउनु पर्थ्यो। हामीलाई लाग्यो तपाईँ फिस तिरेर पढाउन आउनुभएको होइन, किनभने तपाईँका बुबा आमाले हामीलाई यो विश्वास दिएको थियो, यो कलेजमा संस्कार सिक्नका लागि गएको हो। त्यसकारण मैले अब उपरान्त जी जेनेरेसन भन्नुहुन्छ तपाईँहरू, मैले तपाईँहरूलाई नपढाउने ठेगान गरेँ। म अब तपाईँहरूसँग क्लासमा नआउने ठेगान गरेँ, किनभने म यस्ता अनेकौँ आरोपहरू बोक्न सक्दिनँ र म तपाईँहरूको अरू कलेजमा बस्छु, यो कलेजको संरक्षणमा काम गर्छु, केही क्लासहरू पढाउँछु। म तपाईँहरूसँग आज औपचारिक रूपमा तपाईँहरूलाई स्वतन्त्रता आज म तपाईँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। तपाईँहरू जसरी पढ्न चाहनुहुन्छ पढ्नुहोस्। तपाईँहरू आफैले पालेको गाईमाथि जति ढुङ्गा हान्नुहुन्छ हान्नुहोस्। म त्यति नै भन्न आएको हो, त्यहाँभन्दा बढी मेरो केही भन्नु छैन। मैले तपाईँहरूलाई दुर्भाग्यवश तपाईँहरूलाई चुनौती दिन भनेको होइन, तर मैले जे गरेँ जीवनमा त्यही माथि प्रश्न उठाएको हुनाले तपाईँहरूप्रति मेरो सहानुभूति छ, तपाईँहरूको माया मलाई छ, तर पनि म तपाईँहरूलाई अब क्लासमा आएर उभिने आँट म गर्दिनँ, यही भन्न आएको हो। यहाँभन्दा बढी मेरो केही भन्नु छैन। तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नुहोस्, होइन भने मैले मेरो आफ्नो कुरा सिद्ध्याएँ। Thank you.
चाहिँ तराईबाट मधेसबाट आएको। सरको अगाडिमा कुनै कुरा भन्नुपर्दाखेरि अब मलाई के लाग्छ भन्नाले इन्द्रको अगाडि स्वर्ग बयान हुने जस्तो हुन्छ। उहाँले भन्नुभयो कि मधेसी दलित विद्यार्थीको लागि हामी यो सबै कुरो गर्दै आएका छौँ र गर्दैछौँ, तर अब हामी पढाउनु। सर यदि तपाईँ त्यो भन्नुभयो भने हामी आएको त्यहाँबाट मधेसीहरू अब कहाँ जाने? न कि हामी यहाँ केएसएलको ट्याग हेरेर पढ्न आएको होइन, हामी आएको यहाँ तपाईँको कारण, तपाईँले हेरेर आएको हामी, न कि अरूको कारण आएको छ। सर यदि तपाईँ जानुहुन्छ भने हामी कहाँ जाने, हामी के गर्ने? के एक दुईजना व्यक्ति तपाईँमाथि कुनै क्यारेक्टर लेस भन्नेमा तपाईँ त हुनुहुन्न नि त। त्यस्तो भयो भने हामीले कुनै राह देखाउने व्यक्ति को हुन्छ त्यो मलाई थाहा भएन। म तपाईँले हेरेर आएको थिएँ यहाँ र यहीँ बस्छु। यदि तपाईँ जानुहुन्छ भने यहाँ म अनसनमा बस्न तयार छु। म आफ्नो शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
म एउटा कार्यक्रममा गएको थिएँ, यो घटना म आज सुनाउन मन लाग्यो। एउटा पूर्व महान्यायाधिवक्ता र एउटा पूर्व श्रीमान बसेर के गफ गरिरहेको थियो भने हामी आफ्नो सम्पत्ति कसरी बढाउने, श्रीमान केमा इन्भेस्ट गर्ने भनेर एकजना पूर्व महान्यायाधिवक्ताले सोधिरहनु भएको थियो। अनि श्रीमान फेरि इकोनोमिक्स बुझ्या मान्छे, उहाँले गर्दै हुन्थ्यो। कुरै कुरामा म ती उपस्थित हुँदा उहाँहरूको बिच के कुरा भयो, श्रीमान तपाईँ हामीले त पैसा कमाऊ, तर सङ्ग्रौलाले त आज यस्तो नाम कमाएको छ कि त्यसको विद्यार्थी आज नेपालका हरेक ठाउँमा छन्। यो वार्तालाप हो एकजना पूर्व महान्यायाधिवक्ता र एकजना पूर्व श्रीमानको। म मेरो व्यक्तिगत कुरा गर्न म 2 वर्ष म फेल भएर आज तेस्रो वर्षमा म यो क्याम्पसमा पढ्न किन आएँ भन्दा म युवराज सङ्ग्रौलाले गर्दा पढ्न आएँ। उहाँको मुख हेरेर पढ्न आएँ। मेरा लागि अरू पनि अप्सन थियो होला, तर म आफ्नो जिन्दगीको 2 वर्ष बर्बाद गरेर तेस्रो वर्षमा पढ्न आएको छु म यो क्याम्पसमा। सर हाम्रो अभिभावक हुनुहुन्छ, ड्रेस लाएर हामी 8 घन्टा कलेजमा बस्छौँ, 8 घन्टाभन्दा बढी सर हाम्रो अभिभावक हुनुहुन्छ। यदि सर तपाईँ रहनु भएन भने हामी पनि यो कलेजमा बस्न सक्दैनौँ। तपाईँ बिना तपाईँको गार्जियनसिपमा हामी यो कलेजमा बस्न सक्दैनौँ, किनभने हामीलाई राम्रोसँग थाहा छ युवराज सङ्ग्रौलाको बिना हाम्रो केही अस्तित्व छैन। धन्यवाद।
खास मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ मामु हुनुहुन्न, अनि मेरो बाबा चाहिँ ठेलागाडाको काम गर्नुहुन्छ होइन। अनि म यहाँ पढ्न आएको चाहिँ खास लयर बन्नलाई हो। मेरो मामु बाबा दुवैजना पढे लेखेको हुनुहुन्न, अनि उहाँलाई चाहिँ म एउटा राम्रो लाइफ दिन्छु भनेर आएको थिएँ। तर यो सब सुन्दाखेरि चाहिँ लाइक सर मात्र होइन कि मेरो सपना नै पनि चकनाचुर हुँदैछ जस्तो मलाई फिल भइरहेछ। मेरो फ्यामिलीको सिचुएसन पनि राम्रो छैन, इभन म आफै कमाउँदै कलेजको फी तिरिरहेको छु। स्कलरसिप पाइनँ भने पनि मलाई त्यसमा कुनै डाउट छैन, किनकि केएसएले मलाई भविष्यमा जस्तो राम्रो वकिल बनाउँछ त्यो नै मेरो मेहनतको फल हो भनेर मैले बुझेर म यहाँनिर पढ्न आएको। मेरो लागि फी चाहिँ डजन्ट म्याटर, म जति मेहनत गरेर घरमा आएर यो फिस तिर्नु परे पनि म तिर्छु भनेर चाहिँ म केएसएलमा पढ्न आएको हो सर। त्यस्तै भएर हजुरले जुन यो भन्नुभएको छ त्यो चाहिँ सबै फिर्ता दिइदिनुहोस्। हामीलाई त्यस्तो कुनै पनि हजुरप्रतिबाट नकारात्मक भावना छैन। हजुरले जसरी पढाउनुहुन्छ, जे गरेर पढाउनुहुन्छ, हामी त्यसमा हजुरलाई सपोर्ट गर्छौँ, त्यति नै हो।
सम्म चाहिँ जोड घटाउ, डिभाइड मल्टिप्लाई मलाई सिकाउनु भयो। त्यस कारणले गर्दा म चाहिँ 12सम्म साइन्समा पनि उत्तीर्ण हुन सफल भएको थिएँ। म यहाँ काठमाडौँ स्कुल अफ ल आउँदाखेरि चाहिँ स्टेजदै म मेरो सबैभन्दा पहिलो च्यालेन्जेस के थियो भन्दाखेरि म अगाडि गएर बोल्न सक्दिनँ कि भन्ने मलाई एउटा डर थियो। तर माथि रेसिडेन्सियल जाँदाखेरि सरले मलाई डे वानबाटै एउटा मोटिभेसन दिनुभएको छ। एउटा सर साथसाथै सबै विद्यालयले, विद्यार्थीले, शिक्षकले मलाई एउटा सहयोग गर्नुभएको छ, जस कारणले गर्दा चाहिँ म 20-25 चोटि चाहिँ अगाडि गएर बोल्न सकेँ। बुवाले जोड घटाउ, डिभाइड मल्टिप्लाई सिकाउँदाखेरि चाहिँ मैले 12 क्लाससम्म साइन्समा उत्तीर्ण गर्न सकेँ। सरले चाहिँ मलाई जुन पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षमा एउटा गाइडलाइन्स दिनुभयो, जुन सिकाउनु भयो, जस कारणले गर्दा चाहिँ म आज चाहिँ एउटा यो ठाउँमा उभिएर बोल्न सक्ने भएको छु। त्यो भएर चाहिँ सरलाई हाम्रो सहमत छ र सरको पक्षमा हामी छौँ। हजुर निर्दोष हुनुहुन्छ भन्ने हामीलाई थाहा छ।
मेरो नाम चाहिँ स्मृति नेउपाने। म चाहिँ यहाँ के भन्न चाहन्छु भन्दाखेरि यहाँ बाहिर जति पनि अफवाह फैले पनि हामीले सरलाई पर्सनली हामीले चिनेका छौँ यत्रो वर्षसम्म होइन, सर को हो भन्ने कुरा पनि हामीले बुझेका छौँ। तर सर जस्तो मान्छेलाई मलाई लाग्छ हामी कतिले पनि चिन्न सकेनौँ, यो राष्ट्रले पनि चिन्न सकेन र त्यही भएर यस्ता बौद्धिकहरूमाथि धेरै हमला भइरहेका छन्। म पनि यहाँ आउँदाखेरि एउटा ल पढ्नको लागि, ल पढ्ने मेरो उद्देश्य भनेको नि म एउटा असल नागरिक हौँ, एउटा देशको लागि केही गर्न सक्ने व्यक्ति हौँ भन्ने हिसाबले म यहाँ आएको थिएँ। र जुन म सरसँग जति सरलाई चिन्दै गएँ, सरको विचार, दृष्टिकोण, सरको हामीलाई सिकाउने हामीप्रतिको शिक्षण, त्यसपछि चाहिँ मलाई आशा जागेको थियो कि साँच्चै नै हामी केही गर्न सक्छौँ भनेर। सर अनि यो अन्धकारमा चाहिँ जुन देश गइरहेको छ त्यसमाबाट चाहिँ हामी निकाल्न सक्छौँ भन्नको लागि चाहिँ सर पनि एउटा आशाको किरण हुनुहुन्छ भन्ने मलाई चाहिँ महसुस भइरहेको छ। त्यसैले सर प्लिज यो कलेजबाट चाहिँ तपाईँ जाने कुरा प्लिज नगर्नुहोस्, किनकि हामीलाई पनि यो तपाईँको एकदमै आवश्यक छ र यो राष्ट्रलाई पनि र यो संस्थालाई पनि तपाईँको आवश्यक छ सर। यो अँध्यारोबाट तब मात्र हामी यो देशलाई निकाल्न सक्छौँ जस्तो लाग्छ सर, त्यही भन्न चाहन्छु।
म अहिले पनि तपाईँहरूलाई मेरा छोराछोरी देखिरहेको छु, देखिराखे मात्रै होइन, मेरा छोराछोरी हो, तर तपाईँको जेनेरेसनलाई, तपाईँको जेनेरेसनको फिलिङलाई, तपाईँले बुझेको स्वतन्त्रता र मैले बुझेको स्वतन्त्रतामा धेरै ठुलो खाडल छ। त्यसकारण बाँकी जीवन म त्यो जेनेरेसनमा आफ्नो शैक्षिक कन्ट्रिब्युसन गर्न चाहन्छु, जसले मैले पढाएको कुरालाई मैले पढाएको अर्थमा बुझ्छ, तर यो जेनेरेसनसँग अब मैले पढाउनु हुँदैन। त्यसकारण मेरो तपाईँसँगको मतभेद, मेरो तपाईँसँगको विभेद, मेरो तपाईँसँगको यो होइन, तपाईँको जेनेरेसन र मेरो बिचमा ग्याप रहेछ, त्यो मेरो अनुभूति हो। माफ गर्नुहोस्, मैले यो कलेज बनाउन लाग्दाखेरि कट्टु लगाएर पर्खाल लगाएँ, मेरो अठोटमा बनाएँ। त्यति बेला यो कलेज बनाउने आँट थियो, मैले यो बनाएँ। मलाई अब यो राष्ट्र बनाउने आँट छ, म राष्ट्र बनाउँछु, म तपाईँहरूसँग अल्मलिन सक्दिनँ। माफ गर्नुहोला। तपाईँ व्यक्तिगत रूपमा मसँग भेट्नुभयो, सिक्नुभयो, त्यही पनि तपाईँलाई म केही सिकाउँछु, लेख्नुभयो, जवाब दिन्छु। तर मैले अस्ति नै जानकारी गराइसकेको छु, म एलएलबीको क्लासमा अब म उपस्थित भएर पढाउने मोरल मसँग छैन, त्यो पढाउने अख्तियार पनि मलाई छैन, किनभने म माथिको टोटल आरोप के छ, मैले हरेक बोलेको कुरामा सेक्सुअलाइज गरिएको छ। मैले त अलि ज्यादा मोटी भइस्, अलिकति एक्सर्साइज गर, त्यो पनि यौन दुर्व्यवहार भनिएको छ। त चाउचाउ नखा, त्यो पनि त्यही भनिएको छ। भनेपछि मसँग जब त्यो भाषै छैन, म तपाईँलाई कसरी पढाउन सक्छु? त्यसैले म तपाईँहरूसँग तपाईँको यो ब्याचमा म फर्मल्ली आज बिदा माग्न आएको हो। म यो कलेजमा बस्छु, कसैका बाबुले यो कलेज चलाउन सक्दैन, म लड्छु। यो कलेज बिग्रिन दिनेवाला छैन। मेरो रगत, यति मान्छेको रगत र पसिना यहाँ छ। नो, मलाई हातकडी लगाएर लैजाऊ, मलाई आपत्ति छैन, तर तिमी बाहिर बसेर अन्त पढेर तिमीले धन सम्पत्ति कमाएर दुनियाँका छोराछोरीलाई बर्बाद गर्ने अधिकार तिमीसँग छैन, म लड्छु। तर म तपाईँको क्लासलाई पढाउन सक्दिनँ, मोरलले मलाई दिँदैन। म तपाईँहरूसँग त्यसकारण आज फर्मल यो बिदा हुन आएको हो। म अब उपरान्त तपाईँहरूको कार्यकारी निर्देशकको रूपमा रहन्न, म एउटा शिक्षकको रूपमा रहन्छु। व्यवस्थापन समितिले व्यवस्था गर्छ। म देशका गरिबहरू समक्ष जान्छु, म देशका पीडितहरू समक्ष जान्छु। तपाईँहरूलाई पढाएका कारणले म दोष, तपाईँहरू त अधिकांश एलिट्सका छोराछोरी हुनुहुन्छ नि, तपाईँहरूलाई त अर्कोले आएर पनि पढाउन सक्छ। मलाई चित्त तपाईँहरूसँग दुख्या छैन, तर चित्त मलाई तपाईँहरूको गार्जेनसँग अलिअलि दुख्या छ। So what, why they are not concerned? यत्रो इन्स्टिट्युसनमा आक्रमण गर्दा उहाँहरूले मलाई के भनेर विश्वास गर्नुहुन्छ आज? त्यसकारण म उहाँहरूका लागि यो गर्दैछु। बाहिर समाजमा जे आरोप उहाँहरूले लगाउनु भयो, त्यसकारण म तपाईँहरूलाई मुक्त गर्न चाहन्छु। प्लिज यसमा अन्यथा कुरा नगरौँ। म एकपल्ट डिसिजन गरेपछि आजसम्म लाइफमा म त्यो डिसिजनबाट फर्किएको छैन। त्यसकारण तपाईँहरूलाई पढ्दाखेरि भन्नुहोस्, म सहयोग गर्छु। तर म तपाईँको क्लासमा अब उपरान्त today we have to discuss logic भन्दै म आउँदिनँ। सबैभन्दा ज्यादा प्रहार केमा भएको छ? हाफ प्रेग्नेन्ट हुँदैन भन्ने अमेरिकन जुरिस्टको theory. That's what he said in class. त्यो बाहिर भनिएको छ। Ask them to come and teach. त्यसैले संस्था मार्न पाइँदैन, तर संस्थालाई मेरो कारणले अवरोध हुन दिनु हुँदैन। त्यसकारण संस्थालाई अवरोध हुन नदिन मैले अरू साथीहरूलाई त्यो मौका दिनुपर्छ, जो काबिल साथीहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। सो this is what. त्यसैले तपाईँहरू केहीलाई बडा स्वतन्त्रता फिल होला आजबाट। Do feel it, it's your liberty, but one day after 10 years you will realize what you missed and what you felt today was wrong. जो तपाईँहरू हुनुहुन्छ, जो मसँग सिक्न चाहनुहुन्छ, कम्तीमा तपाईँलाई एउटा के प्रमिस गर्छु भने महिनामा एउटा आर्टिकल लेखेर पनि तपाईँहरूलाई पढाउँछु, तपाईँहरू त्यहाँबाट पढ्न सक्नुहुन्छ। Thank you very much. No more question.